देशको कथा होइन सत्य घटना हो यो। नपर्या छ पेटमा अन्न, नपर्या छ पानी, क्यारी बाँच्ने यस्तो चालले गर्छ एक दिन हानि। ज्यान सुकेर सिनको सरी पेसरलो त्यही माथि, ढाड दुख्ने रोग लाग्यो दुख्न थाल्यो छाती। हे कसैले जस दिन्नन् ए हजुर, यसरी नै बित्या छ दिनचर्या। बाँचेकी छन् तनावै तनावमा माता सरु सबिता आचार्य। बाँचेकी छन् तनावै तनावमा माता सरु सबिता आचार्य। हे देशका राजा नेता देखि कलाकारसम्म माता कैमा पुग्छन् सबै, यो कस्तो अचम्म। देश विदेशमा छरिएका लाखौँ भक्तजन माताजीलाई भेटेपछि शान्त हुने मन। कोही थर्काउँछन् फोनैबाट हात हेरिदिनुस् भनी, घुर्की धम्की लाउँछन् कोही तँलाई मार्छु भनी। हे समयकाल यस्तै छ हजुर, यो कलीमा गुण लाउनै हुन्न भो। राम राम भन्ने हजारौँ भेटिन्छन्, काँध हाल्ने त एउटा नि हुन्न भो। राम राम भन्ने हजारौँ भेटिन्छन्, काँध हाल्ने त एउटा नि हुन्न भो। हे जो जो गाछन् हात हेराउन ती सबैलाई थाहा छ, दिन दुखीको पैसा नली हात हेरिदिनु भाछ। अशक्त र असहाय गरिब गुर्बाहरू, पिछडिएका महिला र यस्तै थुप्रै अरू। गाडी भाडा समेत दिएर पठाएको देखे, झुटो बोल्या होइन मैले जे देखे त्यही लेखे। हे कति गाह्रो हुँदो हो हजुर, रातमा जम्मा 2 घण्टा सुतेर।
22 घण्टा भक्तकै सेवामा आँखा मिच्दै हात हेर्छिन् उठेर। 22 घण्टा भक्तकै सेवामा आँखा मिच्दै हात हेर्छिन् उठेर।
आदरणीय श्रोताहरू नमस्कार। म तपाईहरूकै प्यारो गायक निलमणी भण्डारी। श्रोताहरू, म एउटा सिर्जना गर्ने व्यक्ति भएकाले यो समाजमा भइरहेका विविध गतिविधिहरूलाई गीतको माध्यमबाट तपाईहरू समक्ष पुर्याउने सानो प्रयास गरिरहेको छु। आजभन्दा विगत एक वर्ष अगाडि यानि कि 2073 साल जेठमा अलौकिक शक्ति भएकी नेपाली माता सबिता सरु आचार्यज्यूकोमा म आफ्नो हात हेराउने क्रममा पुगेको थिएँ। बाहिर भक्तजनहरूको सयौं भिडभाडसँगै घन्टौं लाइनमा बसेर जब म सबिता माताजीको रुममा पुगेँ, मलाई देख्ने बित्तिकै सबिता माताले म प्रति देखाउनु भएको माया, ममता, स्नेह, सद्भाव र सहानुभूतिप्रति म अत्यन्तै प्रभावित भएँ। त्यस पश्चात मेरो भेट उहाँसँग लगभग 5-6 चोटि नै भयो। उहाँ भक्तहरूको हात हेरेर थाकेको समयमा म उहाँलाई गीत सुनाएर मनोरञ्जन दिलाउँथे। एक दिन मैले उहाँको बारेमा एउटा गीत त्यहीँ बसी बसी बनाएँ। त्यो गीत साँच्चै नै उहाँको जनजीवनमा मेल खाने खालको नै बन्न पुग्यो। हुन त मैले कल्पना गरेर लेखेको भने पक्कै होइन, किनकि त्यहाँ हरेक किसिमका मान्छेहरू आउँथे। प्रेमी प्रेमिका, श्रीमान श्रीमती, नेता कलाकारहरू, डाक्टरका श्रीमतीहरू, घरबार बिग्रिएकाहरू र यस्ता समेत पनि देखेँ कि 70-75 वर्षको प्रेमी र 20-22 वर्षे प्रेमिका समेत आफ्नो मिलन गराइदिनुस् माता भन्दै आउँथे। त्यति मात्र कहाँ हो र, माताजी भक्तहरूको हात हेर्नमा व्यस्त भएको बेलामा माताको मोबाइलमा आएको कल मैले पनि धेरैचोटि उठाएको छु र विभिन्न गाली गलैज आफ्नै कानले पनि सुनेको छु। आदरणीय श्रोता, आज म यो सामाजिक सञ्जाल मार्फत तपाईहरूसँग अनुरोध गर्दछु, हामी भगवान प्रति आस्था राख्ने सम्पूर्ण आस्तिक हौँ। भगवान मान्ने सबैको आआफ्नै तरिका हुन्छ। कोही अल्लाह मान्छन्, कोही ईश्वर, कोही हिन्दू त कोही बौद्धिस्ट। सक्छौँ भने सबै धर्मको सम्मान गरौँ, सक्दैनौँ भने कुनै धर्मको अपमान पनि नगरौँ। म त यो देशको एउटा सच्चा नागरिक र मेरो पेसा कलाकारिताको हैसियतले भन्छु, सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति, यसैमा छ सबै नेपालीको उन्नति। हामी सबै नेपाली मनहरूको जय होस्, नेपाल आमाको जय होस्, जय जय नेपाल भन्दै यो गीत माता सबिता शर्मा आचार्यप्रति समर्पित गर्दछु। धन्यवाद।